कैलाशमा आएर त पहाड चढेर शिवजी पहाडमा कैलाशमा बस्यो।
अँ, अँ, अँ।
मान्छे आउने भएपछि त अब
बुवा।
अब यो अहिले यहाँ 8 फिट हजुर, ज्योतिर्लिङ्ग है।
यो 8 फिट। ए
यहाँ अब यो सबै
यो त एसी लेभलको हावा आयो। रुखको टुप्पोबाट आएको भित्र हावा क्या, रुखको मुनिको होइन कि माथिको।
हजुर। म चारजना छन्, एउटा यहाँ यसो लेखापढी गर्ने, एउटा यहाँ आजापूजा गर्ने, एउटा चौकीदार बस्छ त राति बनाउने यसमा बस्छ चौकीदार, यसमा बस्छ।
ए चौकीदार, एउटा चौकीदार चाहियो। अँ,
अनि यहाँ त्यो गर्दैछौँ। त्यो घर बनाउने पनि सोचमा छौँ अहिले।
ए अँ,
एउटा गाई त हजुर जानु कोही जस्तो चिनेको नचिनेको जो मान्छे गए पनि भन्दा मसँग म गएपछि त म हिँड्ने भने मेरो पछि पछि घरै पनि जानु सक्छ, त्यस्तो हो।
अँ, अँ।
अब त्यो यहाँ आएको मैले त्यो बनाइदिएँ, त्यो लागाउने
यहाँ टिकट सिस्टम होइन र भित्र पस्नलाई?
हजुर।
टिकट होइन र भित्र पस्नलाई?
टिकट त अब यतिखेर यहाँ काममा एकदम बिजीमा छौँ यतिखेर। यो दिउँसो यो टिकट पनि के भने हामीले पर्वका दिनमा गर्दैनौँ, बिहान बेलुकामा पनि हुँदैन, बिहान बेलुका पनि त्यो टिकट।
लोकलै ब्रान्डका पनि चिनिने खालका पनि गाई भारत यहाँ नजिकै छ, भारतबाट गिर गाई दुई चारवटा मगायो भने जहिले 15 दिन सेवा गर्नुहुन्छ।
हजुर,
ए हजुरको शुभ नाम?
ड्रेस पनि नलागिन आएको।
होइन, ठिकै।
त्यसो नाकको पनि हामीले चाहिँ मार्बलकै ल्याउनु लगाएको, उहाँले उतै इन्डियाकै ल्याउनु भयो उहाँले। साह्रै मायालु बाछी पनि ऊ जस्ती छ नि त, होइन कति राम्रो हेर्नुहोस् त, अनुहारबाट हेर्नु न कति बस। यो यिनले पनि यो माया यो मैले छोडिदिने हो नि, म जहाँ जाने त्यो मेरो पछि पछि घरै पुग्छ। त्यही भयो, हेर्नुहोस् है यस्तो छ।
अच्छा।
अब यो अब पुरा गरिसक्यो, अब यो त्यहाँ दुबो रोप्ने हो, यहाँ फुल रोप्ने, यो दुईवटा काम बाँकी छ। यसलाई हामीले शान्ति वाटिका भनेर नामाकरण गरेको, किनभने शान्तिको प्रतीक चाहिँ गौतम बुद्ध भएर शान्ति वाटिकै राख्नु पऱ्यो नि। हजुर, त्यहाँ त्यो कल्पवृक्ष रोपेको पनि ठ्याक्क त्यसको पनि फोटो खिचेर हेर्नु। यो पनि यो दुर्लभै हुन्छ अरे क्या, यो पनि सिटिमिटी होइन गुरु, यो कल्पवृक्ष पानी
हो, नत्र बाख्राले त यहाँबाट
बाख्रा त यहाँ आउँदैन, आउनु त के आउनु सक्छ, अब चितल फितल नै आउनु सक्छ,
कृष्णजङ शाहले ल्याउनु भएको रहेछ।
सपोर्ट गर्छ, कसैले विरोध गर्छ। यसको पनि अब यो त यो मायाको कुरो हो, तर माया गरौँ।
यो ठिक छ, यो सबैले फोटो खिच्नु भएको छ यहाँ आएर पोजिटिभ हेर्ने हो नि।
अब यो हामीलाई यो ॐकेदारेश्वर धामलाई यो अवस्थामा पुर्याउन हुने सम्पूर्ण जो आफ्नो ठाउँबाट जसले जे जे सहयोग गर्नुभयो उहाँहरूलाई सबैलाई मुरी मुरी धन्यवाद दिँदै आउने दिनहरूमा पनि यी यसका योजनाहरू पुरा गर्नका निम्ति सबैको सहयोगको अपेक्षा गर्छु। धन्यवाद।
हामी यति बेला केदारेश्वर धाम, ॐकेदारेश्वर धाममा छौँ र ॐकेदारेश्वर धामका कार्यवाहक अध्यक्ष कृष्ण प्रसाद बास्तोलासँग छौँ। कार्यवाहक अध्यक्ष कृष्ण प्रसाद बास्तोलाज्यू, तपाईँलाई स्वागत छ हाम्रो यो च्यानलमा।
हजुर, धन्यवाद छ यहाँ।
हामी चाहिँ ॐकेदारेश्वर धामको विषयमा जानकारी लिन खोजिरहेछौँ। सर्वप्रथम त हामीले हजुरलाई यो केदारेश्वर धाम चाहिँ नेपालमै पहिलो जस्तो देखिन्छ, यसको बनाएको संरचना, यो संरचना चाहिँ नेपालमा अन्य ठाउँमा देखिँदैन। यो संरचना बनाउने परिकल्पना कसरी गर्नुभयो?
अब यो परिकल्पना भन्दाखेरि हाम्रो यो बुटोलमा चाहिँ एउटा लोकानन्द स्वामी हुनुहुन्छ, त्यहाँ मुक्तिनाथ धाममा उहाँ बस्नुहुन्छ। उहाँले यहाँ चाहिँ यो मध्यपश्चिममा पनि हामीले यो जस्तो इन्डियामा चार धाम पाँच धाम भनेर भनिन्छ, त्यसै उहाँ इन्डियामै बस्नुभएको रहेछ पहिला। हामीले पनि हाम्रो नेपालमा किन नबनाउने, हाम्रो नेपालमा पनि हामीले चाहिँ यस्ता धामहरू बनाउनुपर्छ भनेर उहाँको कन्सेप्टले चाहिँ उहाँले ॐकेदारेश्वर धाम नामाकरण गर्नुभयो र उहाँ यहाँ आउनुभयो। यहाँ लीलाधर पौडेलको अध्यक्षतामा तत्कालीन एउटा समिति बनाउनु भयो। त्यो समितिले यसको विधान सिद्धान्त दर्ता गर्ने कामहरू चाहिँ त्यो उहाँको अध्यक्षतामा भएको समितिले गर्यो। पछि चाहिँ अब पछि फेरि हामी पनि जोडियौँ। जोडिँदै जाँदा यो लगभग लगभग यसलाई चाहिँ उहाँले यो मध्यपश्चिमको हामी भनौँ न यी चाहिँ धामहरू बनाउँदै जाँदाखेरि एउटा बुटोलमा पनि छ रामेश्वरम धाम भन्ने, उहाँले त्यहाँ पनि कल्पना गर्नुभएको छ। यसलाई चाहिँ उहाँबाट चाहिँ यो यसरी गर्नुपऱ्यो भन्ने भयो र अनि यहाँ चाहिँ त्यो समिति बनाउनु, त्यो समितिले सबै कामहरू गर्यो र अहिले आएर पछि चाहिँ हामीले 70मा यसको नाममा यसलाई अब कसरी उठाउने त पहिला भनेर हामीले महायज्ञ सुरु गऱ्यौँ। महायज्ञमा राम्रै चाहिँ यहाँको जनसमुदायबाट राम्रै चाहिँ योगदान रह्यो र त्यसबाट हामीले सुरुवात गऱ्यौँ। संरचना बनाउँदै जाँदा जाँदै जाँदा जाँदा यहाँ यसमा अब केन्द्र पनि जोडियो, नगरपालिका जोडियो र अहिले सबै ठाउँबाट यहाँको पब्लिक सङ्घ प्रदेश त अहिलेसम्म जोडिएको छैन, स्थानीय निकाय सरकार सबैबाट चाहिँ यो यसलाई संरचना बनाउनका निम्ति सबैले योगदान गर्नुभएको छ।
हजुर, यो संरचना एउटा ठक्क हेर्दाखेरि हामीले नाम पनि ॐकेदारेश्वर धाम भनेर राखेको छौँ, शिवको छ, हामीले नाग पनि देखेको छौँ। अरू के के भगवानहरूको, के के देवताहरूको संरचनाहरू बनाउनु भएको छ?
अहिले हामीसँग यहाँ चाहिँ अब यता गणेश मन्दिर एउटा थापना छ, अनि यहाँ हामी यहाँ अहिले नजिक बसिरहेका छौँ, यहाँ देवीको मन्दिर छ र अनि नागको मन्दिर पनि थापना भएको छ। अनि त्यहाँ गएर बौद्धको पनि अहिले चाहिँ थापना भएको छ। अब कर्मसँग हामीले चाहिँ यहाँ देवदेवताका मन्दिरहरू बनाउने क्रममा चाहिँ हामी छौँ।
जस्तो संरचना बनाउँदाखेरि महायज्ञ लगाएर सुरु गर्नुभयो, सबै महायज्ञमै उठेको पैसाले संरचना बन्यो कि अरू स्रोत व्यवस्थापन कसरी गर्नुभएको छ?
स्रोत व्यवस्थापन त अहिले के छ भने महायज्ञमा जुन जो उठ्यो, जुन हामीले सुरुवात गऱ्यौँ, अब अहिले आएर चाहिँ यतिखेर सङ्घ र चाहिँ नि स्थानीय सरकारले नै यसको चाहिँ नि यो संरचना बनाउने कामहरू चाहिँ भइरहेछ। सुरुवातमा चाहिँ हामीले महायज्ञबाट सुरु गऱ्यौँ र अब अहिले पछाडि आएर चाहिँ नि यसमा केन्द्र र चाहिँ नि स्थानीय सरकार पनि जोडिएको छ।
हजुर, संरचना हेर्दाखेरि ठुलो देखिएको छ। यसका सरसफाइदेखि लिएर दैनिक पूजापाठको कुराहरूलाई कसरी व्यवस्थापन गर्नुभएको छ?
अब हामीले सरसफाइ गर्नको लागि हामीसँग दैनिक चाहिँ हामीसँग 24 घन्टा हाम्रो पण्डितजी यहाँ बस्नुहुन्छ। अब हामी राति चाहिँ यसको चाहिँ सुरक्षाको निम्ति चौकीदार पनि रहन्छन्, सफाइका निम्ति पनि यहाँ एकजना महिला चाहिँ एकजना बहिनी हुनुहुन्छ, अनि यहाँ लेखापढी गर्ने पनि एकजना भाइ हामीसँग हुनुहुन्छ। र उहाँहरूको चाहिँ हामीले अब तलब भत्ता अब यो चाहिँ छ, यहाँको बिजुली बत्तीलाई त हामीले चाहिँ यहीँ जसले जे दान दिन्छन् त्यो दान पेटिकाबाट यस्तै उस्तैबाट या अब अहिले भने रसिद दिउँसो रसिद काट्ने यस्तैबाट चाहिँ उहाँहरूलाई चाहिँ तलब बेहोर्ने गर्छौँ। यसको सरसफाइ यसैबाट अरू चाहिँ अब जस्तो सङ्घ र प्रदेशले दिएको त ठिकै संरचनालाई कि ठेक्कामा लगाउँछ कि उपभोक्ता समिति बनाउँछ, त्यो उसो उतै जान्छ त्यो पैसा, त्यो हामीसँग जोडिँदैन, हाम्रो खातामा आउँदैन त्यो पैसा।
हजुर। हजुर, यो जस्तो धामबाट आयस्रोत के कसरी आयस्रोत पनि भएको छ, अन्य दैनिक रूपमा जस्तो पूजाआजा गर्न आउने भक्तजनहरूबाट त्यस्तो आयस्रोत पनि हुन्छ दैनिक रूपमा कि के छ?
त्यसरी त दानपेटिकामा राख्नुहुन्छ उहाँहरूले, त्यो आएको पैसा दानपेटिकामा चढ्छ।
हजुर
अब यो जुन यज्ञहरू हुन्छन् त्यसमा कसैले अब बोल पनि गर्नुहुन्छ, कसैले म यो संरचना बनाउँछु भनेर उहाँहरूले बोल कबल पनि गर्नुहुन्छ, त्यसरी नै चाहिँ जान्छ यसलाई।
हजुर, जस्तो यहाँ चाहिँ ज्येष्ठ नागरिक सत्सङ्ग समाजहरू जस्तो सबै देखिएको छ, भवनहरू पनि देखिएको छ। आगामी दिनका योजनाहरू चाहिँ के छन्?
अब आगामी दिनका योजना त हामीले सकभर यसलाई एउटा ज्येष्ठ नागरिकहरूको लागि पनि एउटा वासस्थान बनाउने भन्ने कुरो छ र हामीले यहाँ गुरुकुल पनि खोल्ने चाहिँ हाम्रो योजना हो। त्यो हामी कर्मसँग अनि यहाँ एउटा हाम्रो यो थारूको बाहुल्य भएको ठाउँ भएको हुनाले चाहिँ यो थारू सङ्ग्रहालयको कुरो पनि हामीसँग चाहिँ यहाँ एउटा छ। एउटा यहाँ एउटा राम्रो खालको एउटा पार्क बनाउने पनि हामीसँग योजना छ। अब यहाँ हामीसँग ताल छन्, ती तालहरू पनि संरक्षण गर्ने चाहिँ र त्यसमा चाहिँ जस्तो भित्र डुवा चलाउने, त्यसमा गएर भित्र गएर त्यो तालको बिचमा मन्दिर बनाएर त्यहाँ पनि लाने योजनाहरू छन् हामीसँग। गौशालाको योजना पनि छ।
योजनाहरू सुन्दाखेरि चाहिँ धेरै योजनाहरू र अलिकति बढी योजनाहरू सुनियो होइन, यहाँहरूले चाहिँ नि त्यो योजना पुरा गर्न खोज्नु भएको छ। जग्गा व्यवस्थापन कसरी गर्नुभएको छ?
जग्गा व्यवस्थापन चाहिँ अहिले हामीसँग के छ भने हामीसँग यहाँ 9 बिघा छ। अहिले यो पहिला यो समुदाय यहाँको जनताले जुन ओटेको जग्गा हो, अहिले उहाँहरूसँग कटाएर यसलाई धार्मिक वनको रूपमा यो रूपान्तर भएको छ र यसलाई चाहिँ 9 बिघा छ हामीसँग। यसो यहाँदेखि यता उत्तरपट्टि हामीसँग थुप्रै त्यो संरचना बनाउनका निम्ति चाहिँ हामीलाई कुनै त्यस्तो जमिनको अभाव चाहिँ छैन।
सबै संरचनाहरू के अरे यो ॐकेदारेश्वर धामकै नाममा रहेको जग्गाबाट पुग्छ।
सबै पुग्छ।
हजुर, थुप्रै कुराहरू जानियो। अन्त्यमा यहाँले भन्नुपर्ने, मैले सोध्न छुटाएको, यहाँलाई भनौँ भनौँ लागेका केही त्यस्ता विषयवस्तुहरू छन्?
अब यो मैले के भने यो जुन अहिले यहाँ जुन अवस्थामा चाहिँ यो अहिले ॐकेदारेश्वर धाम छ, यहाँ मलाई के लाग्छ यहाँका भनौँ दानदाताहरू, यहाँका चाहिँ सबै श्रमजीवी जनताहरू सबैबाट आफ्नोबाट कसैले धेरै सक्यो कसैले थोरै गर्यो त्यो आफ्नो ठाउँमा छ। अहिले यसमा चाहिँ राज्यले पनि अपनत्व लिएको छ। त्यसो भएको हुनाले हामी केन्द्रीय सरकारदेखि त लिएर स्थानीय सरकारसम्म जोडिएको हुनाले र यहाँका जनताहरूको पनि त्यस्तै किसिमको एउटा यसलाई यो बनाउनुपर्छ भन्ने एउटा उत्साह भएको हुनाले हामीलाई लाग्छ हामीले यसलाई सोचेका छौँ र योजना बनाएका छौँ। यो योजना चारैतिरबाट यहाँहरूको यो मिडिया मार्फत यसलाई अगाडि बढाउनका निम्ति देश विदेश अन्तर्राष्ट्रिय जगतबाट पनि यो यसलाई यहाँहरूले यो माध्यम चाहिँ यहाँको माध्यमबाट यसलाई प्रचार प्रसार व्यापक गराएर यो योजना पुरा गर्नका निम्ति यहाँहरूबाट पनि सहयोगको हामी अपेक्षा गर्छौँ।
हजुर, धन्यवाद जानकारी गराइदिनु भयो र हामी पनि यहाँहरूलाई त्यही आह्वान गर्छौँ। हाम्रो यो च्यानल हेरेर बस्नुहुने सम्पूर्णलाई आह्वान गर्छौँ, यो पश्चिम नेपालकै अत्यन्तै सुन्दर नगरी बाँसगढीमा रहेको र एउटा धार्मिक पर्यटकीय स्थलको रूपमा यो विकास भएको छ। यसलाई हामी सबैले मनदेखि नै सहयोग गरौँ, यो आह्वान गर्दै अहिलेलाई बिदा लिन्छौँ। नमस्कार।
हजुर।
ठिकठाक।